चाहिँ उठ, खडा हो, हामीसँग सुन छैन चाँदी छैन, येशूको नाममा उठ भनेर चाहिँ उसलाई चाहिँ गरिखाने बाटो देखाउने हो, उसलाई चाहिँ गरिखाने प्लेटफर्महरू दिने हो, उसलाई त्यो गरिखाना के आफ्नो खुट्टामा उभिन सिकाउने हो, जसको कारणले ऊ आत्मिक रूपमा पनि बढ्दैछ र भौतिक रूपमा पनि बढ्दैछ। ऊ दुइटै रूपमा ऊ बढ्दै जान्छ। बढ्दै गएपछि जब मान्छेमा रुपियाँ पैसा कमाउन थाल्छ, एउटा बाटो उसले उत्साह ठाउँहरू पाउँछ, ऊ हाँस्छ क्या, त्यत्तिकै रमाउँछ क्या, ऊ त्यत्तिकै खुसी हुन्छ। तर ऊ जब जहिले नि अब काम गर्दैन, जहिले प्रार्थना गर्न आइज भनेको छ, जहिले यता जा भनेको छ, अनि जहिले त्यहाँ अब सङ्गति नै छ, भात खान नि पाइन्छ, सबै पाइन्छ, अब काम गर्नुभन्दा त्यतै जाउनु क्या। अनि त्यो अनावश्यक मान्छेलाई भुलाएर राख्ने क्या, अनावश्यक मण्डलीमा बजार बनाएर राख्ने, अनावश्यक मण्डलीमा मानिसहरूलाई मागी खाने बनाउने, यो कल्चर र यो संस्कृतिका कुरा चाहिँ मण्डलीले हटाउनुपर्छ। यो कुरालाई हटाउनुपर्छ। हरेक मण्डलीका मानिसहरूलाई उनीहरूको खुबी अनुसार, उनीहरूको दान वरदान अनुसार, अनि उनीहरूलाई चाहिँ अब आफ्नो खुट्टामा उभिनको निम्ति।
दर्शकवृन्द, जय मसीह तथा नमस्कार। म हरि जिज्ञासु, तपाईँ हेर्दै हुनुहुन्छ Faith Center TV। Faith Center टिभीमा आज हामीले एकजना अति नै आदरणीय व्यक्तित्वहरूलाई उपस्थित बनाएका छौँ। उहाँ हुनुहुन्छ पास्टर अङ्कध्वज मोते। उहाँले विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएको छ, पत्रकारिता क्षेत्रमा, खेलकुद क्षेत्रमा र अन्य विभिन्न बिजनेस क्षेत्रमा पनि उहाँको ठुलो योगदान छ र विभिन्न क्षेत्रमा लागिरहनु भएको छ। त्यही विषयमा रही हामीले समसामयिक विषयमा उहाँसँग विशेष कुराकानी गर्न गइरहेको छु। स्वागत छ हजुरलाई।
धन्यवाद सबैजनालाई। जय मसीह। फेथ टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट जय मसीहसँगै नमस्ते पनि भन्न चाहन्छु। कतिजना सेकुलर फिल्डमा पनि यो टिभी हेरिराख्नु भएको छ र विशेष गरी म हाम्रो जिज्ञासु भाइलाई पनि म धन्यवाद दिन चाहन्छु, यो महत्त्वपूर्ण समय लिएर यो चाहिँ इन्टरभ्यू लिइराख्नु भएको छ।
अनि यो लामो समयसम्म सेवकाई क्षेत्रमा एकदमै सहभागी हुनुहुन्छ, यो सेवकाई गरिरहनु भएको छ।
हजुर,
सुरुमै जाम हामी अचेल चाहिँ कसरी दिन बिताइरहनु भएको छ?
हिजो आज हामी परमेश्वरको मानिसहरू जतिखेर पनि परमेश्वरको राज्य विस्तार गर्नको लागि सेवकाई, सङ्गति, मानिसहरूलाई परमेश्वरको राज्यमा कसरी बढाउने चिन्ताको विषय नै त्यही छ र यतिखेर सेवकाईमै म व्यस्त छु।
अनि सुरुमै गएँ म यो जुन तपाईँले येशू प्रभुलाई, येशू प्रभु मुक्तिदाता हुनुहुन्छ, जीवनदाता हुनुहुन्छ, मैले येशू ख्रीष्टमा विश्वास गरेँ भनेपछि मैले जीवन पाउँछु भन्ने खालको सोच कहिले आयो तपाईँमा र कसरी विश्वास गर्नुभयो, छोटोमा भनिदिनु।
धन्यवाद प्रश्नको लागि तपाईँलाई। म प्रभुलाई कसरी मैले ग्रहण गरेँ भन्ने विषय चाहिँ एकदमै महत्त्वपूर्ण छ। सायद मेरो मात्रै होइन, सबैको नै त्यो चाहिँ एउटा महत्त्वपूर्ण क्षण र महत्त्वपूर्ण यो एउटा दिन पनि हो, समय पनि हो। मैले प्रभु येशूलाई चाहिँ 2059 सालमा मैले प्रभुलाई ग्रहण गरेको हो। तर प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडि म चाहिँ एउटा सिपाहीमा जागिर खानको लागि सिपाहीमा जागिर खान गएको थिएँ।
हजुर।
ट्रेनिङ सकिएपछि अनि मेरो दरबन्दी सुरु भयो। दरबन्दी सुरु भइसकेपछि ड्युटी आवरमा अब त्यो सुनसान भएर बस्नुपर्ने, धेरै मनमा कुरा खेल्ने, भर्खर त्यतिखेर जवानी अवस्थामा थिएँ, मन एकदम चञ्चल हुने, मनलाई कन्ट्रोल गर्नलाई धेरै गाह्रो हुन्थ्यो। र त्यतिखेर भर्खरै सङ्कटकाल सुरु भएको थियो, माओवादीको चाहिँ द्वन्द्वहरू सुरु भएको थियो। र त्यो द्वन्द्वको कारणले गर्दाखेरि पनि अब यो जागिरलाई छोड्नुपर्छ, बरु बाँच्नै बेस छ यो जागिर खाएर मर्नुभन्दा भन्ने सोच भएर मैले त्यो जागिर भागेँ। म त्यो जागिरबाट, म त्यो जागिर खाइनँ, त्यो जागिरबाट म आफै भागेँ। भागिसकेपछि घरले पनि एक्सेप्ट गर्न गाह्रो भयो, समाजले पनि मलाई ग्रहण गर्न गाह्रो भयो, मेरो निम्ति बस्न खान नै गाह्रो भयो। झन् माओवादीले भेटे माओवादीले मारिदिन्छ, अब आर्मीले भेटे पुलिसले भेटे, जहाँ जतिखेर पनि म दुर्घटनामा पर्न सक्ने भएँ, झनै जटिल अवस्थामा पुगेछु म। त्यो मेरो एकछिनको निर्णयको कारणले गर्दा। त्यो समयमा म अब कहाँ बस्ने भनेर सहारा खोजिहिँडेको थिएँ, त्यो स्थानहरू खोजिहिँडेको थिएँ। र त्यतिखेर मैले चर्चको फ्यामिली, चर्च जाने एउटा व्यक्तिसँग मेरो चिनजान भयो, एकजना दिदीसँग चिनजान भयो। दिदीले मलाई चर्चमा लिएर जानुभयो। चर्चमा लगिसकेपछि मैले त्यहाँ चाहिँ एकदमै पक्षपात रहित वातावरण पाएँ क्या। त्यहाँ चाहिँ म बस्ने ठाउँ, त्यहाँ चाहिँ आनन्दको ठाउँ, सुरक्षित ठाउँ पाएको मैले महसुस गरेँ। र त्यहाँ चाहिँ कसैले पनि पक्षपात नगर्ने, कसैले पनि घृणा नगर्ने, कसैले पनि अब मर्छस् भनेर डर पनि नदेखाउने, तँलाई मार्छस् भनेर डर पनि नदेखाउने। चर्चमा चाहिँ त्यो एक प्रकारको स्वतन्त्र, एकदमै साँच्चै नै त्यहाँ प्रेम, मैले चाहिँ साँच्चै नै त्यो चाहिँ एउटा प्रेम भएको ठाउँ भेटाएँ चर्च। अनि मैले यसरी चर्चमा त्यतिखेर सुसमाचार सुन्ने मौका पाएँ र मैले त्यतिखेर नै चट्टै प्रभुलाई ग्रहण गरिहालेँ।
अब ग्रहण त गर्नुभयो प्रभुलाई, त्यो ग्रहण गरिसकेपछि पनि धेरै व्यक्तिहरू चर्चमा आउने जाने आउने जाने मात्रै गर्छ र साधारण विश्वासी भएर मात्रै जीवन जिउँछ। तर तपाईँ चाहिँ त्यो चर्चमा गइसकेपछि अहिले पास्टरी रूपमा सेवकाई गर्दै हुनुहुन्छ। त्यो पास्टरी रूपमा सेवकाई गर्नको लागि तपाईँ चाहिँ कसरी त्यो पास्टरी सेवकाई गर्नको लागि त्यो आफूलाई चाहिँ तयार गर्नुभयो?
धन्यवाद प्रश्नको लागि। सायद आज म पास्टर सेवकाई गर्दैछु। म यो पास्टर सेवकाई गर्न यहाँसम्म आउन चाहिँ कसै न कसैको आत्मिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा लगानी छ, 100% लगानी छ।
हजुर।
म त्यत्तिकै सबै कुरा जान्ने भएको होइन। पवित्र आत्माले जति पनि मेरो जीवनमा काम गर्नुभएको छ, तर पवित्र आत्माको त्यो आवाज चाहिँ कसै न कसैलाई मेरो जीवनमा प्रयोग गर्नुभएको छ परमेश्वरले। मलाई परमेश्वरले अगुवाहरू दिनुभएको छ, अगमवक्ताहरू दिनुभएको छ, प्रचारकहरू दिनुभएको छ। म पास्टर हो भने मेरो पनि पास्टर छ क्या। किन भन्दाखेरि म पास्टर हुनको निम्ति मलाई यो पास्टर सेवकाईमा ल्याउनुको निम्ति कसै न कसैले मेरो जीवनमा लगानी गरेको छ। म त्यत्तिकै पास्टर भएको होइन। र म जसरी प्रभुलाई ग्रहण गरेँ, प्रभुलाई ग्रहण गरिसकेपछि मलाई चाहिँ दिनदिनको जीवनमा दैनिकी त्यो भोजन, आत्मिक भोजन खुवाउने, मलाई छाँटकाट गर्ने, के गर्नुहुन्छ के गर्नु हुँदैन, परमेश्वरको व्यवस्था, परमेश्वरको कानुन अनुसार, परमेश्वरको सत्यता अनुसार जिउनको निम्ति मलाई अग्रजहरूले, प्रभुमा भएका अग्रजहरूले, प्रभुका जनहरूले मलाई ठुलो लगानी गर्नुभएको छ, सहायता गर्नुभएको छ, बाटो देखाउनु भएको छ, के गर्नुहुन्छ के गर्नु हुँदैन उहाँहरूले सिकाउनु भएको छ, मलाई छाँटकाट गर्नुभएको छ। र परमेश्वरको जनहरूको, परमेश्वरको अभिषिक्त जनहरूको धेरै ठुलो लगानी छ मेरो जीवनमा। र म ती जनहरूलाई मेरो हृदयबाट म आदर गर्छु।
अब जस्तै तपाईँ एउटा पास्टर हुनुहुन्छ, मलाई अलिकति जिज्ञासा लागेको विचार पनि म तपाईँको समक्ष राख्छु। जस्तै तपाईँले बुझेअनुसार पास्टर के हो जस्तो लाग्छ? पास्टर पद अथवा चाहिँ पास्टरी सेवकाई अथवा चाहिँ एउटा पास्टरमा हुनुपर्ने गुणहरू र तपाईँको विचारमा चाहिँ पास्टर कस्तो हुनुपर्छ जस्तो लाग्छ?
एकदम तपाईँले ठिक क्वेसन सोध्नुभयो। मभन्दा धेरै वरिष्ठ पास्टरहरू, धेरै पास्टर सेवकाईको अनुभव लिएका मानिसहरू, सँगै बाइबलमा धेरै चाहिँ अब भिजेको होइन, बाइबलमा ज्ञान भएका अग्रजहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले यसो भन्दै गर्दाखेरि सायद त्यति होइन सहज त नहोला, तर म परमेश्वरको वचनबाट भन्न चाहन्छु। एपिसीको पुस्तकमा परमप्रभुको वचनले भन्नुहुन्छ, एपिसी 4:11 हामीले हेऱ्यौँ भने, 11, 12, 13 हामीले हेऱ्यौँ भने परमेश्वरले त्यहाँ चाहिँ प्रेरित दिनुभएको छ, अगमवक्ता दिनुभएको छ, प्रचारक दिनुभएको छ, पास्टर दिनुभएको छ र त्यहाँ शिक्षक, यी 5 वरदानहरू परमेश्वरले मण्डलीलाई दिनुभएको छ। त्यो चाहिँ मण्डली सुसज्जित हुनको लागि र मण्डलीमा अझै परमेश्वरको राज्यमा बढ्न सहज हुनको लागि परमेश्वरले यी 5 वरदानहरू मण्डलीलाई दिनुभएको छ। ती 5 वरदानहरूमध्ये पास्टर भनेको चाहिँ, पास्टर भन्ने एउटा त्यो पनि एउटा परमेश्वरले दिएको त्यो चाहिँ वरदान हो। र वरदान मात्रै नभएर त्यो चाहिँ परमेश्वरले आफ्नो करारमा बाँध्नु भएको करारको मानिस हो। र करार भनेको जसरी करार त सितिमिति बानिँदैन, करार त सितिमिति साधारण कुराहरू होइन। करार भनेको त मर्दा बाँच्दा जिउँदा हुँदा नहुँदा सबै परिस्थितिमा पनि त्यो चाहिँ परमेश्वरसँग भइरहने, परमेश्वरको काम गरिरहने, परमेश्वरको राज्यमा बढिरहने, त्यो चाहिँ परमेश्वरले करार बाँधेको व्यक्ति हो। र पास्टर चाहिँ एउटा पद होइन, पास्टर चाहिँ एउटा टाइटल होइन। धेरै मानिसहरूले चाहिँ मलाई पास्टर भन्दै हुन्थ्यो, मलाई पास्टर बुवा भन्दै हुन्थ्यो, गुरु भन्दै हुन्थ्यो भनेर यो चाहिँ एउटा टाइटल बनेको छ अहिले क्रिस्चियन समुदायमा। तर टाइटल एउटा फेमस बन्नको निम्ति पास्टर चाहिँ नबन्नै राम्रो। पास्टर भनेको चाहिँ परमेश्वरको करारको मानिस हो पहिलो कुरा। दोस्रो कुरा परमेश्वरले दिएको, के अरे पहिलो कुरा परमेश्वरले दिएको वरदान हो, दोस्रो कुरा परमेश्वरले करारमा बाँध्नु भएको व्यक्ति हो, र तेस्रो कुरा सबै मानिसहरूलाई परमेश्वरको राज्यमा सुसज्जित ढङ्गले परमेश्वरको राज्यमा बढ्नको निम्ति त्यो एउटा मध्यस्थकर्ता या आवाज या एउटा परमेश्वरसँग आवाज पुर्याउने एउटा अभिषिक्त जन हो पास्टर भनेको चाहिँ। र पास्टरलाई हामीले पदमा लियौँ भने, पास्टरलाई एउटा साधारण रूपमा ख्यालख्यालको रूपमा लियौँ भने चाहिँ हामी धेरै सांसारिक दृष्टिमा पनि पतन हुन्छौँ, परमेश्वरको दृष्टिमा पनि हामी चाहिँ एकदमै हामी घृणित हुन्छौँ। त्यसो भएको कारणले धेरै मानिसहरूले भन्न चाहन्छन् कि कतिले मलाई भन्छन् गुरुबा भन्छन्, पास्टर बा भन्छन्, कतिजना अरू भनौँ कति मण्डलीका भाइहरू बहिनीहरूले भन्नुहुन्छ। तर पास्टर, अब म चाहिँ सबै मण्डलीको पास्टर होइन, म सबै समुदायको पास्टर होइन, तर म चाहिँ यो मण्डलीको पास्टर हो, यो मण्डलीको पास्टर हो।
म चाहिँ यो मण्डलीमा परमेश्वरले जो मानिस आज मलाई दिनुभएको छ, तर ती परमेश्वरका मानिसहरू हुन्। त्यो मेरो आज चाहिँ उनीहरूलाई चाहिँ मेरो हुन जो मानिसहरू दिनुभएको छ, तर ती मेरा होइनन्, ती परमेश्वरका मानिसहरू हुन्। मैले तिनीहरूलाई परमेश्वरको राज्यको विषयमा, परमेश्वरबाट आउने उद्धार मुक्तिको विषयमा, परमेश्वरले दिने गाइडलाइनका कुराहरूलाई मैले चाहिँ स्वार्थरहित रूपमा मैले उनीहरूलाई सिकाउनु पर्ने हुन्छ। त्यही सिकाउनुको निम्ति परमेश्वरले मलाई करार बाँध्नु भएको र उनीहरूले चाहिँ मलाई गुरुबा भन्न सुहाउँछ, उनीहरूले चाहिँ मलाई पास्टर बुवा भन्न सुहाउँछ, तर मलाई पास्टर नै भन म भन्दिनँ। दाइ भन, भाइ भन, अङ्कल भन, तर उनीहरूको म पास्टर हो, उनीहरूको गुरु, तर यो मण्डलीको सबैको होइन। र सबै ठाउँ मलाई गुरु भनेर, पास्टर भनेर मलाई आदर गरिराख्नु पर्दैन। किन भन्दा मेरो यी मानिसहरूले मलाई जसलाई मैले सिकाएको छु, जसलाई मैले डोर्याएको छु, उनीहरूको चाहिँ म पास्टर हो, उनीहरूको चाहिँ म गुरु हो, सबैको होइन। तर जस्तै अहिले तपाईँ र म पनि, तपाईँले मलाई गुरुबा भन्नु पर्दैन, तपाईँले मलाई दाइ भन्न सक्नुहुन्छ, अङ्कल भन्न सक्नुहुन्छ, तर तपाईँले आदर भनेर गुरु भन्नुहुन्छ भने धन्यवाद, तर म तपाईँको गुरु होइन। तपाईँले मलाई आदर गरेर पास्टर बुवा भन्नुहुन्छ भने धन्यवाद, तर म तपाईँको पास्टर पनि होइन, होइन? आज धेरै मानिसहरूले गुरु अनि पास्टर भनिदियो हुन्थ्यो मलाई, अनि गुरु र पास्टर भनेर मलाई ठुलो ठाउँ दियो हुन्थ्यो भनेर धेरैले चाहना गर्छन्, तर म गर्दिनँ। म पास्टर हुनको निम्ति, म चाहिँ एउटा पास्टरीय सेवकाईमा आउनुको निम्ति मैले थुप्रै सङ्घर्ष, प्रार्थना, प्रभुसँग अगुवाई माग्नु परेको छ। मैले 2010देखि मण्डली सुरु भयो, तर मण्डली सुरु हुने बित्तिकै मैले चाहिँ कसैको मण्डली फुटाएर लिएर म पास्टर भएको होइन। र अर्को कुरा चाहिँ म चाहिँ कसैले पास्टर बनाइदिएर पास्टर भएको पनि होइन, कसैले त पास्टर हो भनेर म पास्टर भएको पनि होइन। म 2012मा म पास्टर नियुक्ति भएँ, तर 2012मा पास्टर नियुक्ति हुँदाखेरि जति पनि मानिसहरूले मण्डलीमा मण्डली वृद्धि हुँदै गयो, 2010देखि मण्डली सुरु भयो भनेदेखि 2 वर्षसम्म त मैले कहीँ पनि म पास्टर भनेर परिचय दिइनँ, म पास्टर हुँ भनेर पनि भनिनँ। किन भनिनँ भन्दाखेरि धेरै मानिसहरूले चाहिँ मण्डली फुटाएर लान्छन्, उनीहरू पनि पास्टर बा भइहाल्छन्। दुईजना मान्छे सुरु गरे उनीहरू पनि पास्टर बा भइहाल्छन्। तर
अनि एउटा त्यो रेभरेन्ड भन्ने खालको कुराहरू पनि छ नि, अब रेभरेन्ड वरिष्ठ भन्ने खालको छ, वरिष्ठ पास्टर, रेभरेन्ड पास्टर भन्ने चाहिँ यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
जस्तै त्यो मानिसले बनाएको, परमेश्वरले होइन। परमेश्वरको दृष्टिमा, परमेश्वरको राज्यमा को वरिष्ठ होइन, को रेभरेन्ड भन्ने शब्दै छैन। पास्टर पास्टरै हो। त्यस कारण यो आमा मण्डली, छोरी मण्डली यो मान्छेले बनाएको हो, बाइबलमा कहीँ पनि छैन आमा छोरी।
अनि छोरी चर्च अनि आमा चर्च भन्ने छ,
त्यस कारणले यो आमा मण्डली, छोरी मण्डली, रेभरेन्ड, ठुलो पास्टर, सानो पास्टर, यी व्यक्तिले बनाएको, यी मान्छेको सोचले बनाएको। तर पास्टर पास्टर नै हो, मण्डली मण्डली नै हो। मण्डली भनेको मण्डली ख्रिस्टको शरीर हो। त्यस कारणले मण्डलीलाई हामीले अब कसैले चाहिँ ठुलो मण्डली, सानो मण्डली, कहिले पनि ठुलो र सानो मण्डली हुँदैन होइन। व्यक्ति सानो ठुलो हुनसक्छ, भिडहरू थोरै धेरै हुनसक्छ, तर मण्डली सानो र ठुलो हुन सक्दैन। मण्डली मण्डली हो, आवश्यक छैन, यो आवश्यक म ठान्दिनँ।
उसो भए यो आवश्यक छैन तपाईँको विचारमा।
किन भन्दाखेरि पास्टर पास्टर नै हो। र पास्टर हुनको लागि दुईजना कसैको चर्च फुटाएर ल्यायो भन्दैमा, दुई चर्च सुरु गर्यो भन्दैमा ऊ पास्टर भएन। यदि अब ऊ फेरि पास्टर नियुक्ति हुनुपर्छ। पास्टर नियुक्ति हुनको लागि ऊ कुन चर्चको पास्टर हो, ऊ कुन मण्डलीको पास्टर हो भन्ने कुरा पनि ऊ पास्टर आफैलाई पनि थाहा हुनुपर्छ, मण्डलीलाई पनि थाहा हुनुपर्छ। त्यस कारणले अब ऊ पास्टर नियुक्ति हुँदैछ भनेदेखि अब उसलाई चाहिँ परमेश्वरको अभिषेक त जनहरू चाहियो, उसलाई कसले पास्टर नियुक्ति गर्ने होइन, त्यो व्यक्ति पनि त चाहियो। उसलाई कसले पास्टर नियुक्ति गर्दैछ, ऊ कसको पास्टर हो, कुन चर्चको पास्टर हो भन्ने कुरा पनि धेरै महत्त्वपूर्ण छ। आज दुईजना मान्छे मण्डली फुटाएर दुईजना मान्छे लग्दैमा पास्टर हुने, अनि म चाहिँ चर्च सुरु गरेँ भन्दैमा पास्टर हुने, त्यो चाहिँ त्यसरी चाहिँ पास्टर हुँदैन। अनि मण्डली जब सुरु हुन्छ, मण्डलीलाई अब त्यो मण्डली समुदायलाई या त त्यो चाहिँ मण्डलीका व्यक्तिहरूलाई पास्टरको आवश्यकता हुन्छ, अनि ऊ पास्टर नियुक्ति हुन्छ। पास्टर चाहिँ परमेश्वरको अभिषेक्त जनहरूको उपस्थितिमा र अनि त्यति मात्रै नभएर मण्डलीको साक्षीमा र परमेश्वरको अनुग्रहमा अनि फेरि परमेश्वरले दिएको वरदानमा र परमेश्वरको त्यो जिम्मेवारी बोक्नको लागि चाहिँ पास्टर चाहिँ नियुक्ति हुनुपर्छ। पास्टर टाइटल पनि होइन, पास्टर कमाइ खाने भाँडो पनि होइन।
अनि अर्को प्रसङ्गमा कुरा गरौँ, तपाईँ एउटा पास्टर पनि हुनुहुन्छ र फेरि पत्रकार पनि हुनुहुन्छ, अनि त्यसपछि खेल जगतलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ। यो क्षेत्रप्रति कतिको नजिक हुनुहुन्छ तपाईँ, कतिको माया लाग्छ पत्रकारिता, खेल क्षेत्र?
एकदम तपाईँलाई धेरै धन्यवाद प्रश्नको लागि। खेल क्षेत्र चाहिँ म धेरै सानो उमेरदेखि म खेल क्षेत्रमा लागेको हो। म कराटेमा धेरै सानो उमेरदेखि मेरो रुचि पनि हो, चासो पनि हो। म सानै उमेरदेखि म खेल क्षेत्र कराटेलाई मैले आफ्नो जीवन साथी जस्तो बनाएँ भनौँ न। अनि धेरै नै देश विदेश पनि कराटेबाट गएँ, राष्ट्रमा पनि राम्रो नाम छ, एउटा खेलाडी भनेर चिन्नुहुन्छ राष्ट्रले पनि। अनि त्यो खेलकुदमा चाहिँ धेरै नै लामो सङ्घर्ष गरेको कारणले गर्दाखेरि अहिले धेरै मानिसहरूले खेल जगतमा एउटा अग्रजको रूपमा लिनुहुन्छ र खेलकुदलाई म माया गर्छु र अहिले पनि म खेलकुदभित्र छु र खेलकुद विभिन्न समुदायमा खेलकुदभित्र म नेसनल जजमा छु र म इन्टरनेसनल जज गर्छु खेलकुदको र म चाहिँ राष्ट्रिय खेलाडी नै हो। म चाहिँ कुनै समुदाय भन्दा पनि म राष्ट्रकै गहनाको रूपमा गनिएको छु र धेरै न्युजहरूले, धेरै खेलकुद सङ्घ संस्थाहरूले पनि यो कुराहरूलाई अवलोकन गर्नुभएको छ। त्यो चाहिँ एउटा अझै पनि त्यो ठाउँमा राख्नुभएको छ र खेलकुदलाई मैले माया गरेको छु र मेरो खेलकुदलाई खेलकुद परिषददेखि लिएर खेलाडीहरूले र खेलकुद सङ्घ संस्था सङ्गठनले नै माया गरिदिनु भएको छ र नै म खेलकुदमा टिकेको छु।
तर यो अलिकति अचम्मको कुराहरू योभन्दा केही वर्ष बित्यो अथवा चाहिँ केही वर्ष अगाडि इसाई जगतका मानिसहरू चाहिँ यो करातेका कुराहरूमा अथवा यो खेल क्षेत्रमा चाहिँ त्यति सहभागी हुनुहुँदैन, यो त यो काट्ने मार्ने खालको कुराहरू हो अनि भनेर त्यस्तो खालको कुराहरू, त्यस्तो भ्रम फैलाइन्थ्यो। तर अहिले तपाईँ आफै स्वयं फेरि अब खेल जगतमा एउटा नाम कमाउनु भएको छ, अनि तपाईँले कसरी हेर्नुहुन्छ यसलाई? पहिलेको हाम्रो समुदायले, इसाई समुदायले चाहिँ खेल क्षेत्रमा त्यति रुचि राख्नु हुँदैन, त्यहाँमा सहभागी हुनु हुँदैन भन्ने खालको त्यस्तो सन्देश चाहिँ चर्चबाट दिइन्थ्यो भनौँ न अझ। तर त्यसलाई कसरी हेर्नुहुन्छ?
एकदम धन्यवाद तपाईँलाई। यो पहिलेको समयमा राजनीति गर्नु हुँदैन, व्यापार गर्नु हुँदैन, खेल खेल्न हुँदैन, होइन, हामी गैर क्रिस्चियनहरूसँग सङ्गत गर्नु हुँदैन। यो पहिलेको दिनहरूमा सिकेको शिक्षा मैले पनि सिकेको त्यही नै हो, मैले पनि सिकेको त्यही हो। तर अब हामीले चाहिँ गैर क्रिस्चियनहरूसँग सङ्गत नगरी कसरी सुसमाचार उनीहरूले सुन्ने मौका पाउँछन् त? पाउँछन् त? पाउँदैनन्। सुसमाचार सुन्ने मौका उनीहरूले पाउँदैनन्। र अर्को कुरा, खेलकुद भनेको चाहिँ यो स्वास्थ्यको लागि हो। यो चाहिँ क्रिस्चियनहरूको लागि, नन क्रिस्चियन, गैर क्रिस्चियनहरूको लागि, सबैको निम्ति एउटा स्वस्थ बन्नको लागि पनि खेलकुद त्यति नै महत्त्वपूर्ण छ। त्यति मात्रै होइन, खेलकुद भनेको एउटा राष्ट्रको पनि गहना हो। आज हामी नेपाली भएर जन्मेका छौँ, तर नेपाली भनेर हामीले आफ्नो परिचय दिनु पाउनु र नेपालमा एउटा त्यो परिचयात्मक रूपमा भएर जिउनु पाउनु पनि यो खुसीको कुरा हो। हेर्नुहोस् है त, अब यो खेलकुदको कारणले म विभिन्न व्यक्तिहरूसँग, म राम्रोसँग उनीहरूसँग कुराकानी गर्न सक्छु, मलाई खेलाडी भाइ भनेर चिन्छन्, किन भन्दा त्यो एउटा गहनाको कारणले पनि। त्यति मात्रै होइन, अरू देशमा कुनै पनि देशमा जाउँ, खेलाडी भनेर तपाईँ जानु पनि सजिलो छ र खेलाडी भनेर यो देशको झन्डालाई उठाउनु पनि सजिलो छ, खेलाडी भएर प्रभुको सुसमाचार सुनाउनु पनि सजिलो छ। र अहिले धेरै मानिसहरूलाई मैले खेलकुदमा सुसमाचार सुनाउने मौका पाएको छु। म खेलकुदमा लागिरहनुको कारण चाहिँ त्यहाँ धेरै मानिसहरूको आत्मा बाँच्नुपर्छ। परमेश्वरले मलाई दिनुभएको कला, परमेश्वरले मलाई दिनुभएको पेसा, परमेश्वरले मलाई दिनुभएको खुबी, परमेश्वरले मलाई दिनुभएको ट्यालेन्टबाट प्रभुको काम गर्नुपर्छ र त्यहाँ आत्माहरू बचाउनुपर्छ। मेरो उद्देश्य चाहिँ खेलकुदमा त्यो। खेलकुद नराम्रो चिज छैन। हरेक व्यक्तिले खेलहरू, चाहे कराटे होस्, चाहे फुटबल होस्, होइन, चाहे क्रिकेट होस्, खेल खेल्नु चाहिँ राम्रो कुरा हो।
कतिको देख्नुहुन्छ अहिले पछिल्लो अवस्थामा इसाई जगतका मानिसहरू चाहिँ खेलप्रति रुचि राखेको कति देख्नुहुन्छ तपाईँले?
पहिलेको समयमा त कम थिए, अघि तपाईँले भने जस्तै। अहिले चाहिँ धेरै नै छन् खेलाडीहरू। क्रिस्चियन जगतमा पनि थुप्रै यस्ता खेलाडीहरू छन्, जस्तो अब जो नेसनल खेलाडीहरू, नेसनल प्लेयरहरू, स्कुलमा पनि अहिले त स्कुल स्कुलमा खेलकुद राखिदिएको छ, समुदायमा खेलकुद राखिदिएको छ। सरकारले पनि अहिले खेलकुदलाई पहिलो, भनौँ न, पहिलो प्राथमिकतामा ल्याइसक्यो। अब खेलकुदलाई हरेक स्कुलमा, हरेक पार्कहरूमा अहिले खेलकुद छ। अहिले सबै मान्छेले खेल्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सबै जातिहरूलाई नै ज्ञान भइसकेको छ। अहिले धेरै छन् खेलाडी क्रिस्चियन जगतमा।
पत्रकारिता क्षेत्रमा पनि ठुलो योगदान पुर्याउनु भएको छ तपाईँ चाहिँ। अब अर्थ सवालमा तपाईँले चाहिँ काम गरिरहनु भएको छ, त्यहाँ चाहिँ एउटा राम्रो इमेज बनाउनु भएको छ, अनि कस्तो छ?
हजुर, अब जस्तै तपाईँले भन्नुभयो पत्रकारिता क्षेत्र, होइन, अब पत्रकारिता क्षेत्र भनेको यो पनि पत्रकारिता क्षेत्र पनि अहिले चाहिँ क्रिस्चियनहरूले, जति पनि क्रिस्चियनहरू पत्रकार छन्, क्रिस्चियनहरू डक्टर छन्, क्रिस्चियनहरू चाहिँ होइन ठुलो ठुलो ठाउँमा छन्, दलमा छन्, यो कुराहरूलाई चाहिँ क्रिस्चियनहरूले आदर गर्नुपर्छ। अब यो कुराहरूलाई चाहिँ चिन्नु पनि पर्छ क्या। पत्रकारिता क्षेत्रमा म कसरी लागेँ भन्नुहुन्छ भने पहिला म खेलकुदमा हुँदाखेरि, विभिन्न निकायमा हुँदाखेरि धेरै पत्रकारहरूले इन्टरभ्यू लिनुहुन्थ्यो कि यसरी तपाईँले जस्तै अन्तर्वार्ता लिनुहुन्थ्यो। कति त्यतिखेर चाहिँ यो टेलिभिजन कम थियो, अझ त्यो समयमा त पत्र पत्रिकाहरू धेरै थिए। त्यो हेर्दा हेर्दै मलाई पनि इन्ट्रेस्ट हुन थाल्यो कि मैले लेख्नुपर्ने रहेछ, मैले पत्र पत्रिका पढ्ने बानी बसाल्नु पर्ने रहेछ भनेर ममा एक प्रकारको त्यो भित्रबाट क्या त्यो एउटा चाहिँ चाहना आउन थाल्यो र मैले बिस्तारोसँग पत्रकारितामा हात लगाउँदै गएँ। अहिले लगभग 14 वर्ष भयो म पत्रकारिता क्षेत्रमा लागेको, दृश्य अदृश्य रूपमा चाहिँ 14 वर्ष भयो पत्रकारितामा लागेको। तर यो पत्रकारिता क्षेत्रबाट पनि लुकेको कुराहरूलाई होइन, अनि त्यहाँ चाहिँ जो बोल्नुपर्ने कि आवाजविहीन भएका व्यक्तिहरूलाई र जो एक्लो भएका व्यक्तिहरूको निम्ति यो अति आवश्यक कुराहरू छ। यदि अब हामीले म एउटा पास्टर भएर बोल्छु या त म एउटा व्यापारी भएर बोल्छु, एउटा खेलाडी भएर बोल्छु भन्दा मान्छेले त्यति साह्रो सुन्न खोज्दैन। तर म एउटा राष्ट्रिय एउटा सूचना विभागबाट अनि एउटा राष्ट्रिय एउटा गहना भएर होइन, राष्ट्रको चौथो अङ्ग भएर म त्यहाँ बोल्दैछु भने किनभने त्यो बोलीको धेरै महत्त्व हुन्छ। र म अहिले पत्रकारिता गर्नुको एउटै क्षेत्र यो पनि हो कि क्रिस्चियन व्यक्तिहरू कति ठाउँ पीडामा परेका छन्, दबिएका छन्, अहिले राज्यले कति व्यक्तिहरूले होइन एकदमै तल्लो दर्जामा राखेका छन्, यस्तो आवाजविहीन भए ठाउँमा आवाजहरू उठाउनुपर्छ भनेर म यतिखेरको पत्रकारिता भनेको चाहिँ यो हो। ती आवाजविहीन भएका ठाउँहरूमा क्रिस्चियन समुदायहरूको लागि, क्रिस्चियन जगतको लागि नै एउटा टेवा पुर्याउनको निम्ति म पत्रकारिता गरिराखेको छु।
अब तपाईँ एउटा पत्रकार पनि हुनुभयो, अनि त्यसपछि एउटा पास्टर पनि हुनुभयो, अनि त्यसपछि एउटा खेल जगतलाई, खेल क्षेत्रलाई माया गर्ने व्यक्ति पनि हुनुभयो। अब पहिले त तपाईँ खेलाडी नै हुनुभयो, अनि यति धेरै जिम्मेवारी तपाईँले सम्हालिरहनु भएको छ, अनि यो समय चाहिँ चर्चलाई कसरी दिइरहनु भएको छ?
यस्तो छ, अब टाइम, समय एकदमै महत्त्वपूर्ण छ। हामीले देख्छौँ एफिसी 6:16 हामीले हेऱ्यौँ भने परमेश्वरले भन्नुहुन्छ समयको ठिकसँग सदुपयोग गर। अब हामीले टाइमलाई कसरी सदुपयोग गर्ने भन्ने कुराहरू धेरै नै महत्त्वपूर्ण छ। मैले अब सेवकाई मात्रै बिहानदेखि बेलुकासम्म अब म प्रार्थनामै मात्रै बसेँ, प्रार्थना मात्रै गरेँ भने त भोक पनि लाग्छ, मैले काम पनि गर्नुपर्छ होइन। अनि त्यति मात्रै नभएर मलाई समुदाय चाहिन्छ, मलाई सबै कुरा चाहिन्छ क्या, मलाई परिवार चाहिन्छ, समुदाय चाहिन्छ, मित्र चाहिन्छ, मैले बाहिर के भइरहेको छ त्यो कुरा पनि हेर्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ, म आफै पनि अध्ययनशील हुनुपर्छ, म आफै पनि बुद्धिमानी हुनुपर्छ, खाँचो गाह्रोमा परेकालाई मैले दिन पनि सक्नुपर्छ, दिनेहरूसँग मैले लिन पनि सक्नुपर्छ क्या। त्यस कारणले यी सबै कुराहरूलाई मैले ब्यालेन्स मिलाएर लानको निम्ति पनि मैले छ नि प्रार्थना मात्रै गरेर पनि हुँदैन। धेरै मान्छेको भनाइ छ, तपाईँ पास्टर मान्छे हो, पत्रकार गर्नुहुन्छ, खेलकुदमा हुनुहुन्छ, बिजनेस गर्नुहुन्छ, तपाईँले जस्तै धेरैले प्रश्न गर्नुहुन्छ, तर म यसको उत्तर आज यो टेलिभिजनबाट दिन चाहन्छु। कसरी उत्तर चाहिँ मसँग के छ भन्दाखेरि अब हाम्रो टाइम क्या कसरी सदुपयोग गर्ने टाइमलाई। अब परमेश्वरले हामीले दिनुभएको टाइम होइन, सुत्ने टाइम दिनुभएको छ, उठ्ने टाइम दिनुभएको छ, काम गर्ने टाइम दिनुभएको छ, प्रार्थना गर्ने सबै कुराको समय छ नि त। हामीले बिहानदेखि बेलुकासम्म हेऱ्यौँ भने थुप्रै समय टाइमहरू छ क्या, तर त्यो टाइमलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुराहरू चाहिँ त्यो आफूमा भर पर्छ, आफैमा भर पर्छ। र मैले जसरी परमेश्वरलाई दिने टाइम म परमेश्वरलाई नै दिन्छु। परमेश्वरको वचनले भन्नुहुन्छ मत्ती 6:33 पहिला मेरो राज्यको खोजी गर र सबै कुराहरू थपिनेछ। म सबै कुराहरूमा थपिएर जानु, पत्रकारितामा थपिएर जानु, खेलकुदमा थपिएर जानु, मान मर्यादा इज्जतमा थपिएर जानु, मण्डली वृद्धि भएर जानु, व्यापार बिजनेसमा म इन्कम, सबै कुराहरूमा म सक्सेस र सफल हुनको निम्ति चाहिँ मैले पहिला चाहिँ परमेश्वरको राज्यलाई समय दिनुपर्छ। र जतिवटा मसँग पेसाहरू छ, जतिवटा मसँग कामहरू छ, जतिवटा कुराहरू मसँग टच भएको छ, तर पहिलो चाहिँ परमेश्वरको राज्य हो, पहिलो चाहिँ परमेश्वरको राज्यभित्रको कुराहरू हुन्, त्यसकै निम्ति चाहिँ म र मैले जेसुकै गर्छु मेरो सुरु र अन्तिम चाहिँ परमेश्वरको सत्यता र परमेश्वरको वचन पवित्र आत्माको शक्तिमा भएर टुङ्गिन्छ। र म पहिला चाहिँ परमेश्वरको राज्यलाई समय दिन्छु। परमेश्वरको राज्यमा मेरो पहिलो टाइम भनेको परमेश्वरको राज्यमा हो, अनि मात्रै सबै कुरामा सफल हुन्छु। अब दोस्रो कुरा चाहिँ म परमेश्वरको राज्य सँगसँगै मैले परिवारलाई समय दिनुपर्ने, बिजनेसलाई समय दिनुपर्ने, कहाँ समय दिनुपर्ने हो त्यो दिन दिनको दैनिकी जीवनले नै बताउँछ र दैनिकी जीवनले बताउँछ। जस्तै हरेक हप्ताको आइतबार चाहिँ पहिलो आइतबार चाहिँ मेरो निम्ति त्यो पहिलो दिन हो, हप्ताको पहिलो दिन हो। म हप्ताको दिनमा मेरो हप्ताभरिको सेड्युल मिलाउँछु। हप्ताभरिको सेड्युल कहिलेकाहीँ मैले मिलाएको जस्तो सेड्युल हुँदैन। म पास्टर भएको कारणले कसैको मरौ पर्छ, कसैको परौ पर्छ, कसैको प्रार्थना गर्न जानुपर्छ, कसैको बिहा हुन्छ, कहिले मिटिङ हुन्छ, कहिले के हुन्छ, अनि भने जस्तो सेड्युल हुँदैन। सेड्युल त्यो अनब्यालेन्स भए तापनि म फेरि त्यसलाई ब्यालेन्समा लिएर म आफूलाई फुर्तिलो, आफूलाई एकदमै म केही गर्नुपर्छ भने त्यो जोसमा जाँगरमा थोरै सुतेर भए पनि अनि धेरै काम चाहिँ गर्नुपर्छ। मैले यसरी बानी बसालेको छु। बरु म थोरै सुत्छु, म धेरै काम गर्छु र धेरै काम गर्नु छ। यतिखेर परमेश्वरले मलाई, म अब 40 वर्ष त पुगिसकेँ, तर पनि म अझै जवान छु जस्तो लाग्छ। म अझै मेरो शरीरले स्वास्थ्यले साथ दिएसम्म अलिक बरु थोरै सुतेर धेरै काम गर्नुपर्छ। टाइमलाई म यसरी व्यवस्थापन गर्छु।
हामीले नेपाली मण्डलीहरूलाई हेर्दाखेरि आत्मिक रूपमा र आर्थिक रूपमा पनि कोही तल कोही माथि भएको देखिन्छ, अनब्यालेन्स भएको देखिन्छ। अनि यस ब्यालेन्समा ल्याउनलाई नेपाली मण्डलीहरूले अथवा नेपाली पास्टरहरूले चर्चका विश्वासीहरूलाई कसरी सिकाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले देशको, हाम्रो नेपाल देशको समस्या, अहिले तपाईँले जसरी प्रश्न गर्नुभयो, यो नेपाल देशको मण्डलीहरूको यो ठुलो समस्या हो। अब हामीले मण्डलीमा आउने भनेको गरिब, दुखी, असहाय, कुनै न कुनै एउटा कारण भएरै आउने हो क्या। कोही बिमारको कारणले आउने, कोही खेदोको कारणले, कोही सतावटको कारणले, केही न केही भएरै आउने हो नि त मण्डली। अब त्यत्तिकै सबै शरीर भएको मान्छे त आउँदैनन् मण्डली। तर मण्डली आइसकेपछि यदि उनीहरू अशक्तमा आएको छन् भने मण्डलीलाई सधैँभरि तिनीहरूलाई रोगी नै बनाएर, बिमारी नै बनाएर राख्नु हुँदैन क्या। मण्डलीले यो कुरामा चाहिँ, मण्डलीले शिक्षा दिने कुराहरूमा यसलाई कसरी बाटो देखाउने भन्ने कुराहरूमा मण्डलीका पास्टर, मण्डलीका शिक्षक, टिचर, अगुवाहरू यसमा तयारी हुनुपर्छ। अब कतिपय मान्छे मण्डलीमा गएपछि अब माग्ने हृदय लिएर आउँछन् क्या। मण्डलीमा गएपछि थुप्रै प्रकारको हृदयहरू लिएर मण्डलीमा आएको हुन्छन्, तर यो कुन हृदयमा आएको हो, कुन ब्याकग्राउन्डबाट आएको हो, उसको सिद्धान्त के हो भन्ने कुरा चाहिँ केही समय पछाडि त्यो छुट्याउन सक्नुपर्छ। उसमा भएको वरदान, क्षमता चाहिँ चिन्न सक्नुपर्छ। मण्डलीको अगुवाले, मण्डलीका पास्टरहरूले चिन्न सक्नुपर्छ। र परमेश्वरले त्यो मानिसलाई के वरदान दिनुभएको छ, उसलाई के खुबी दिनुभएको छ, उसको ट्यालेन्ट के हो, र उसलाई त्यही क्षेत्रमा उसलाई प्रेरणा दिनुपर्छ, त्यही क्षेत्रमा उसलाई बाटो देखाउनुपर्छ। मण्डलीले चाहिँ उसलाई फेरि सधैँभरि मण्डलीमा बजार बनाएर, भिड बनाएर, अनि मण्डलीमा एउटा मागी खाने एउटा भाँडो जस्तो बनाएर राख्नु हुँदैन उनीहरूलाई चाहिँ। र परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने जब कि यूहन्ना र पत्रुसले भने एउटा माग्ने मानिस चाहिँ त्यहाँ मन्दिरमा बसिरहेको थियो र मतिर हेर भनेर चाहिँ त्यहाँ हामीले त्यो आवाज देख्दछौँ। अनि उसले त्यो माग्ने मान्छेलाई आश लाग्यो, यता हेर भन्ने बित्तिकै त केही दिन्छ भन्ने उसले आश गर्यो। तर उनीहरूले भने मसँग सुन छैन, चाँदी छैन, येशूको नाममा खडा हो। होइन, हामीले मण्डलीमा पनि दिने शिक्षा त्यही नै हो। मानिसहरूलाई सुन दिने होइन, चाँदी दिने होइन, मण्डलीमा उनीहरूलाई चाहिँ अब उनीहरूको गरिबीपनमा होइन एक छाक दिएर बिचरा बनाएर राख्ने होइन। मण्डलीमा चाहिँ मानिसहरूलाई सधैँभरि यो त छैन, सक्दैन भनेर उसलाई सधैँभरि सक्दैन भनेर घोषणा गरेर राख्ने होइन, तर उसलाई चाहिँ उठ, खडा हो, हामीसँग सुन छैन, चाँदी छैन, येशूको नाममा उठ भनेर चाहिँ उसलाई चाहिँ गरी खाने बाटो देखाउने हो, उसलाई चाहिँ गरी खाने प्लेटफर्महरू दिने हो, उसलाई त्यो गरी खाना के आफ्नो खुट्टामा उभिन सिकाउने हो, जसको कारणले ऊ आत्मिक रूपमा पनि बढ्दैछ र भौतिक रूपमा पनि बढ्दैछ। ऊ दुइटै रूपमा ऊ बढ्दै जान्छ। बढ्दै गएपछि जब मान्छेमा रुपियाँ पैसा कमाउन थाल्छ, एउटा बाटो उसले उत्साह ठाउँहरू पाउँछ, ऊ हाँस्छ क्या, त्यत्तिकै रमाउँछ क्या, ऊ त्यत्तिकै खुसी हुन्छ। तर ऊ जब जहिले नि अब काम गर्दैन, जहिले प्रार्थना गर्न आइज भनेको छ, जहिले यता जा भनेको छ, अनि जहिले त्यहाँ अब सङ्गति नै छ, भात खान नि पाइन्छ, सबै पाइन्छ, अब काम गर्नुभन्दा त्यतै जाउँ क्या। अनि त्यो अनावश्यक मान्छेलाई भुलाएर राख्ने क्या, अनावश्यक मण्डलीमा बजार बनाएर राख्ने, अनावश्यक मण्डलीमा मानिसहरूलाई मागी खाने बनाउने, यो कल्चर र यो संस्कृतिका कुरा चाहिँ मण्डलीले हटाउनुपर्छ। यो कुरालाई हटाउनुपर्छ। हरेक मण्डलीका मानिसहरूलाई उनीहरूको खुबी अनुसार, उनीहरूको दान वरदान अनुसार, अनि उनीहरूलाई चाहिँ अब आफ्नो खुट्टामा उभिनको निम्ति शिक्षाहरू, सिपहरू, तालिमहरू दिनुपर्छ। र अब कसरी यो कुरा मण्डलीमा आयो भन्नुहुन्छ भने पहिले पहिलेको दिनमा चाहिँ सुसमाचार जसले नेपालमा लिएर आउनुभयो उहाँहरूले चाहिँ कसैको बच्चा पढाइदिनु भयो होइन, कसैलाई चाहिँ खाना दिनुभयो, कसैलाई के दिनुभयो, र अब त्यही ब्याकग्राउन्डबाट सुसमाचार नेपालमा फैल्यो क्या। तर मान्छेले चाहिँ यसलाई पेसामा बनाए, माई खाने भाँडो बनाए, र आज हरेक मण्डलीमा आउने मानिसहरूले पनि गलत आशा लिएर आउँछन् र मण्डलीमा पनि त्यस्तै गलत शिक्षा सिकाइन्छ। त्यही भएको कारणले आज मण्डली खडा हुन सकेको छैन, मण्डलीका मानिसहरू आफ्नो खुट्टामा उभिन सकेका छैनन्, आत्मिक रूपमा धेरै माथि छन् तर भौतिक रूपमा जिरो छन्, तल छन्। तर आत्मिक र भौतिक दुईटै कुरालाई ब्यालेन्समा लिएर जानु आवश्यक छ। र अहिले मण्डलीमा मैले चाहिँ यसरी नै कोसिस गरिराखेको छु।
कस्तो छ तपाईँको चर्चतिर अहिले?
अहिले मैले मण्डलीमा हाम्रो छिमेकी विविध सेवा सर्भिस सेन्टर भनेर एउटा मैले फार्म दर्ता गरेको छु, नेपाल सरकारसँग प्राली बनाएर दर्ता गरेको छु। मण्डलीमा कोही होटल लाइनका मान्छे आउँछन्, कोही चाहिँ डकर्मी आउँछन्, कोही ड्राइभर आउँछन्, कोही इन्जिनियर, सबै मान्छे अटाउन सक्ने खालको हाम्रो छिमेकी विविध सेवा सर्भिस सेन्टर भनेर मैले जसरी सेवा एउटा चाहिँ यो सेवामूलक एउटा कम्पनी दर्ता गरेको छु। जसको खुबी जहाँ जहाँ जे जे छ होइन, रङ पेन्टर गर्न आउन पेन्टरमा पठाइदिन्छु होइन, अब फलामको वाइलिङ गर्नलाई वाइलिङ गराउन पठाइदिन्छु, अब प्लास्टर गर्नलाई प्लास्टर गराउन पठाइदिन्छु, नसिकेकालाई सिक्ने मन भएकोलाई सिक भन्न पठाइदिन्छु। अब कोही मान्छे चाहिँ, कोही व्यक्तिहरू चाहिँ होइन, अब केही पनि छैन मसँग, के गर्न सक्छौ, चटपटी बेच्न पठाइदिन्छु होइन। कोही मान्छे चाहिँ होइन, ल तिमीसँग कति लगानी छ, यो यही लगानीमा यसरी गर। अनि हरेक मानिसहरूलाई मैले चाहिँ यहाँ बाटो देखाइदिएको छु। जति पनि अहिले काठमाडौँमा चाहिँ हाम्रो छिमेकी विविध सेवा भन्ने एउटा जुन छ, प्लम्बिङ सेवा, ग्रिल सेवा, अनि जति ड्राइभिङ सेवा भन्ने छ नि यो छिमेकीको नाममा, त्यो चाहिँ मैले एउटा ब्रान्ड बनाइराखेको छु। अनि त्यो ब्रान्डमा उनीहरूलाई नै अनर बनाइदिनु त्यहाँ। यसको अनरसिप मैले गरेँ, तर उनीहरू आफै अनर हुन् त्यहाँको, उनीहरूको इन्कम उनीहरूले खान्छन्, मात्रै मलाई अडिट गर्न चाहिँ सहायता गर्छन्। त्यसरी गरेर उनीहरूलाई बाटो देखाउने कामहरू अहिले मैले गरेको छु।
यति असल काम गर्नुभएको छ, तपाईँको जीवनको लक्ष्य चाहिँ के हो त?
मेरो जीवनको लक्ष्य भनेको चाहिँ जति पनि परमेश्वरको जनहरू, परमेश्वरका मानिसहरू छन्, अब परमेश्वरका जनहरू चाहिँ राजनीति गर्ने, जसलाई परमेश्वरले वरदान दिनुभएको छ, त्यो खुबी दिनुभएको छ राजनीति। अब कतिपय मान्छेहरूलाई चाहिँ म त काम गर्न पनि सक्दिनँ, मेरो काम पनि केही छैन भनेर चुप्पो लाएर बस्छन् क्या घरमा। तर अब उनले के गर्न सक्छन् भन्ने कुरा चाहिँ पास्टरहरूले देखाउनुपर्छ। तिमी यो गर्न सक्छौ, तिमीसँग भएको खुबी यो हो, वरदान यो हो, तिमीले यो कुरा गर्न सक्छौ भनेर त्यो काम देखाउने काम चाहिँ मण्डलीको अगुवाहरूको, पास्टरहरूको दायित्व हो। त्यति मात्रै होइन, कामले खोजेर कहिले पनि घरमा आउँदैन क्या, तर उनीहरूले काम खोजेर जानुपर्छ। काम खोजेर गएपछि उनीहरूले पाएको काममा उनीहरू इमान्दारी हुनुपर्छ। जहिले पनि आफ्नो अनरको, आफ्नो साहुको आदर गर्नुपर्छ, आफ्नो पास्टरको आदर गर्नुपर्छ, अगुवाहरूको आदर गर्न तिनीहरूलाई सिकाउनुपर्छ मण्डलीमा। जब मण्डलीमा स्रोत मुलुक हुन्छन्, मण्डली त्यत्तिकै धनी हुन्छ, मण्डली त्यत्तिकै होइन, उनीहरूले दशांश दिन्छन्, अगौटै फल दिन्छन्, भेटी दिन्छन्, मण्डलीको गाह्रो खाँचो टर्छ। र मण्डली पनि सधैँभरि कुखुरा खोर जस्तो राख्नु पर्दैन। मण्डलीमा त्यत्तिकै स्रोत मुलुक भइसक्यो त मण्डलीका मानिसहरू, मण्डली स्रोत मुलुक हुनु भनेको मण्डलीको भवन पनि स्रोत मुलुक, पास्टर पनि स्रोत मुलुक हुनु हो। त्यस कारणले सबै मानिसहरू चाहिँ स्रोत मुलुक हुनुपर्छ भन्ने मेरो चाहना हो। र क्रिस्चियनहरू पनि देश नेपालमा उनीहरू चाहिँ एउटा प्रार्थनाको व्यक्ति मात्रै नभएर उनीहरू चाहिँ आर्थिक क्षेत्रमा, आत्मिक भौतिक क्षेत्रमा पनि माथि पुग्नुपर्छ भन्ने मेरो जीवनको चाहिँ ठुलो चाहना हो।
जस्तै यो गरिरहँदाखेरि, जस्तै यो चर्चले एउटा बाटो देखाइदिँदाखेरि अब धेरै व्यक्तिहरू चाहिँ त्यो बिजनेसमा, व्यापारमा सहभागी होलान्, त्यो त्यसमै व्यस्त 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 भइरहिदियो भनेपछि फेरि अर्को तरिकाले हेर्दाखेरि चर्च आउन छोड्छन् कि फेरि?
तपाईँले भनेको प्रश्न पनि एकदम ठिक हो। त्यस कारणले अब हामीले उनीहरूलाई सिकाउनु पर्यो। बाइबलको वचनले भन्दछ, होसेको पुस्तकले भन्दछ, शिक्षाको कमीको कारणले गर्दाखेरि नै त्यो नष्टको कुराहरू, गोलमालको कुराहरू आउँछ। उनीहरूलाई गोलमाल नहुनको निम्ति चाहिँ उनीहरूलाई हामीले स्पष्ट रूपमा बाइबलबाट, बाइबलले शिक्षाबाट हामीले सिकाउनु पर्यो। बाइबल भनेको चाहिँ एउटा कानुन व्यवस्था क्या, क्रिस्चियनहरूको निम्ति सम्पूर्ण कानुन र व्यवस्थाका कुराहरू चाहिँ धर्मशास्त्र बाइबलले लेखेको छ। बिजनेस कसरी चलाउने, परिवार कसरी चलाउने, मण्डली कसरी चलाउने, म को हुँ, सबै कुरा क्या होइन। जसरी चाहिँ हामीले गैर क्रिस्चियनमा हेऱ्यौँ भनेदेखि चाहिँ यति दफामा यति लेखेको छ, संविधानको मा लेखेको बुक हेरेर उनीहरूले सबै कुरा कानुन निर्माण गर्छन्, चल्छन्, जिउँछन् भने हामी क्रिस्चियनहरूको लागि चाहिँ बाइबल छ नि त। बाइबलमा बिजनेस कसरी, घर कसरी, परिवार कसरी, सबै सब्जेक्ट सबै विषयमा हामीले त्यहाँ अध्ययन गर्ने, सिक्ने मौकाहरू पाउँछौँ। र हामीले स्पष्ट सिकाउनु पर्यो, उनीहरूले परमेश्वरलाई दिने समय परमेश्वरलाई नै दिनु पर्यो, परमेश्वरलाई दिने समय, बिजनेसलाई दिने समय बिजनेसलाई दिनु पर्यो, परिवारलाई दिने समय परिवारलाई दिनु पर्यो होइन। अब उनीहरूले कुन क्षेत्रलाई उनीहरूले समय दिँदैछन्, उनीहरूले टाइमलाई क्यालकुलेसन गर्नु पर्यो र त्यो टाइम अनुसार उनीहरू पनि चल्न सिक्नु पर्यो। र उनीहरूले त्यो टाइम अनुसार चल्न सिके भने मात्रै उनीहरूको जीवनमा आशिष हुन्छ। उनीहरूले चाहिँ होइन अब परमेश्वरभन्दा महान चाहिँ बिजनेस हो भन्न थाल्यो भने बिजनेस चल्दैन। त्यस कारणले परमेश्वरले जब कि ती व्यापार गर्नेहरूलाई सुनको सिक्काको चाहिँ लगानी लगाइदिनु भयो, जसले एक सिक्काले उसले केही पनि गरेन नि, ऊ जानेर बस्यो नि त, ऊ त एकदमै उसले चाहिँ त्यो परमेश्वरले दिएको कुराहरूलाई, परमेश्वरले दिएको बिउलाई त्यसले ठिक ठाउँमा युज नगरेको कारणले ऊ श्रापित भयो, उसँग भएको पनि खोसियो। आज कति विश्वासीहरू हुनुहुन्छ, यो टेलिभिजन हेर्दै हुनुहुन्छ, कति व्यापारी बिजनेस गर्ने व्यक्तिहरू, तपाईँले विचार गर्नुहोस् कि तपाईँले पनि यति परमेश्वरले तपाईँलाई बिजनेस दिनुभएको छ, ठाउँ दिनुभएको छ, सबै कुरा दिनुभएको छ, तर तपाईँले यतिमै सम्पन्न भयो भनेर तपाईँ त्यहाँ अल्झेर बस्नुभयो, सेवकाईलाई तपाईँले ओझेलमा पार्नुभयो भने तपाईँको बिजनेसमा, तपाईँको काममा आशिष आउँदैन। तर तपाईँ आशिषित हुनको लागि चाहिँ पहिला चाहिँ परमेश्वरको राज्यलाई बनाउनु पर्यो। जति तपाईँ व्यापारमा बढ्नुहुन्छ त्यति धेरै सेवकाईमा, प्रार्थनामा, परमेश्वरको राज्यमा त्यति नै धेरै बढ्नुपर्छ र समय छुटाउनुपर्छ। परमेश्वरलाई दिने समय पाहुनालाई दिनु हुँदैन, अनि पाहुनालाई दिने समय पनि परमेश्वरलाई दिनु परेन, तर परमेश्वरलाई दिने टाइम कुन हो भन्ने कुरा चाहिँ त्यो विश्वासीलाई थाहा हुनु पर्यो। जसरी बाइबलमा हामीले देख्दछौँ, एकजना चाहिँ एकदमै दृष्टिविहीन व्यक्ति हुनुहुन्छ, अनि जो दृष्टिविहीन व्यक्ति चाहिँ उहाँले देख्नुहुन्न थियो, सुन्दै हुनुहुन्छ कि आज येशू यो बाटो भएर आउँदै हुनुहुन्छ, अनि उहाँलाई थाहा छ कि मैले आज येशूलाई भेटेँ भने म फेरि पनि देख्न सक्छु। उहाँमा यति ठुलो विश्वास थियो। र अनि त्यो दृष्टिविहीन व्यक्तिले भन्दै हुनुहुन्छ कि दाउदको पुत्र तपाईँ कहाँ हुनुहुन्छ, म तपाईँलाई भेट्न चाहन्छु। दाउदको पुत्र भन्दै उहाँ चाहिँ एकदमै दाउदको पुत्रलाई भेट्नको लागि इच्छा गर्नुभयो। उहाँले सुन्नु मात्रै भएको थियो, आज येशू चाहिँ यो बाटो भएर आउँदै हुनुहुन्छ, उहाँले सुन्नुभएको। तर जब सुनेको भरमा उहाँ त्यसरी येशूलाई भेट्नको लागि जानुभयो, येशूलाई खोज्दै जानुभयो। मानिसहरूले उहाँलाई के के भने, तर कसैको कुरा सुन्नु भएन। उहाँले येशूलाई भेट्न थियो, अनि येशूलाई भेटिसकेपछि उहाँ येशूले भन्नुभयो, तिमी के चाहन्छौ? म देख्न चाहन्छु। अनि उनी चाहिँ देख्ने भए। आज जति पनि मानिसहरू छन् मण्डलीमा व्यापार गर्ने, बिजनेस गर्ने, राजनीति गर्ने, सामाजिक सेवा गर्ने, जति पनि परमेश्वरका मानिसहरू छन्, प्रभुलाई मेरो मुक्तिदाता भनेर ग्रहण गरेका छन्, या पिता पुत्र पवित्र आत्माको रूपमा चाहिँ उनीहरूले चाहिँ ग्रहण गरेका छन्, तर उनीहरूले चाहिँ परमेश्वरलाई भेट्नुपर्छ। परमेश्वरलाई भेट्ने समय साथीलाई भेटेर हुँदैन, परमेश्वरलाई भेट्ने समय परिवारलाई भेटेर हुँदैन, परमेश्वरसँग भेट हुने समय अरू मानिससँग भेटेर हुँदैन। त्यो परमेश्वर आज यो बाटो भएर आउँदै हुनुहुन्छ भनेपछि त्यहाँ जानुपर्छ भेट्नलाई। जस्तै शनिबारको दिन सङ्गति, हप्ताभरि सेवा, सङ्गति, प्रार्थना हुन्छ नि, मण्डलीले दिएको रुल्स अनुसार, त्यो पुजारीले, त्यो चाहिँ करारको व्यक्तिले दिएको सल्लाह अनुसार चाहिँ मण्डलीमा ती व्यापारीहरू, ती राजनीतिकर्ताहरू पनि तयारी हुनुपर्छ। र अनि सबै ती राजनीतिकर्ताहरू पनि, ती व्यापारीहरू पनि, ठुला ठुला मानिसहरू पनि त्यो पुजारीको आवाजमा उनीहरू चाहिँ खडा हुन सक्नुपर्छ। पुजारी समाचार वाहक हो, ती पास्टर चाहिँ करारको मानिस हो। त्यो पास्टर चाहिँ परमेश्वरले उहाँहरूको भलाइको निम्ति, उन्नति प्रगतिको निम्ति छुट्याएको व्यक्ति हो। त्यो व्यक्तिलाई चाहिँ, त्यो व्यक्तिको आवाज चाहिँ उनीहरूले ग्रहण गर्न सक्नुपर्छ।
अब अन्तिममा जाउँ, पास्टरी जीवन कतिको सङ्घर्षशील छ?
यो पास्टरी जीवन साधारण कुराहरू होइन। पास्टरै सेवकाई या पास्टरी जीवन जिउनु भनेको यो साधारण खेलाकाँची कुराहरू होइन। अति धेरै कष्टदायक र पीडादायक र एकदमै एकदमै यो चाहिँ गाह्रो छ यो काम चाहिँ। र धेरै पास्टरहरू, अगुवाहरू मण्डली छोडेर भाग्छन्, धेरै मानिसहरू सेवकाईबाट भाग्छन्। तर यो चाहिँ एकदमै हामी बिहान उठेदेखि बेलुकासम्म हामीले ती मण्डलीका मानिसहरूको कसैको आँसु पुछ्नुपर्छ भने कसैको होइन, कसैको चाहिँ तपाईँको थुप्रै सामाजिक काम। पास्टरहरू भनेको पहिलो सामाजिक अभियानकर्ताहरू हुन् क्या पास्टरहरू चाहिँ। किन भन्दाखेरि यति धेरै सामाजिक काम गर्नुपर्छ समाजमा, मण्डलीका मानिसहरू मर्दा पर्दा, बिहा गर्दा, बिमार हुँदा, हरेक समय राति दिन नभनिकन खट्नुपर्छ। परमेश्वरको पास्टरहरू भनेको एउटा परमेश्वरले छुटाउनु भएको कामदारहरू हुन् होइन। उनीहरू चाहिँ एउटा परमेश्वरले छुट्याएको व्यक्तिहरू कि काम गर्नको निम्ति नियुक्ति गरेका व्यक्तिहरू हुन्। त्यसो कारणले हामी स्थिर हुन सक्यौँ, हामीले चाहिँ दुःख सुख कष्टहरूमा हामी कति पनि हरिस नखाइकन परमेश्वरबाट आउने इनामको खातिर हामीले गऱ्यौँ भने इनाम छ, उन्नति छ, शान्ति छ। त्यस कारणले त्यो सेवा लिनेलाई भन्दा पनि सेवा दिनेलाई त्यति आनन्द दिनुहुन्छ परमेश्वरले। पास्टर सेवकाई भनेको सेवा लिने होइन, दिने काम हो, सेवा दिने काम हो। तर पास्टर पनि खोक्रो हुन्छ, पास्टर पनि कहिलेकाहीँ एकदमै एक्लो हुन्छ। त्यस कारणले पास्टरहरूको एकता, पास्टरहरूको प्रार्थना होइन, अनि त्यो पास्टरहरूको सङ्गति पनि हुन आवश्यक छ। अहिले
तपाईँ अहिले यहाँसम्म आइपुग्दा, यहाँ आइपुग्दासम्म कतिको सङ्घर्षको जीवन बिताउनु भयो? कति दुःखमय क्षणहरू पनि थियो होला, कतिपय सुखमय क्षणहरू पनि थियो होला, के अनुभव गर्नुहुन्छ?
एकदमै। म जब पास्टर सेवकाईमा आएँ, आइसकेपछि समुदाय होइन, गैर क्रिस्चियनहरूको थुप्रै यस्ता चुनौतीहरू मैले भोगेको छु। र अर्को चाहिँ चर्चमा पनि क्या जति नै मानिसहरूलाई शिक्षा दिए पनि कहिले सन्तुष्टि नहुने, थोरै ठाउँ पायो भने पनि कुरा काट्न थालिहाल्ने। तर अहिले मेरो मण्डलीमा चाहिँ त्यस्तो व्यक्तिहरू आजको दिन त्यति धेरै हुनुहुन्न, प्रभुलाई म धन्यवाद दिन्छु। तर म धेरै मण्डलीलाई हेर्छु र मेरो जीवनमा फाटोफुट्टा त्यस्ता मानिसहरू आउनुभएको छ। अनि एकदमै इन्कार गर्ने होइन, अनि अलिकति सानो ठाउँ पाउँदा पनि ठुलो बनाइदिने, अनि गैर क्रिस्चियनहरूले नै मौका पाएसम्म हेप्ने पेल्ने चर्चहरूको चाहिँ कतिवटा कुराहरूमा यस्ता थुप्रै कुराहरू पनि मैले भोगेको छु र नै म पत्रकार खेलाडी हुनुपर्ने रहेछ भनेर मैले अनुभव गरेको छु। उहाँहरूसँग एउटा चर्चको विश्वासी पास्टर भएर बोल्दाखेरि उहाँहरूले सुन्न नचाहने, तर म पत्रकार भएर बोल्छु, उहाँहरूसँग म खेलाडी भएर बोल्छु, म राष्ट्रको एउटा नेपाली राष्ट्रको व्यक्ति भएर बोल्छु। मलाई थाहा छ म स्वर्ग र पृथ्वीमा परमेश्वरले मलाई यहाँ राख्नुभएको कारण मलाई थाहा छ। म प्रभुको छोरा हुँ, म प्रभुको मानिस हुँ, तर म उनीहरूसँग बोल्दाखेरि म जस्तो मानिससँग जसरी बोल्नुपर्छ त्यो उहाँ परमेश्वरले मलाई यही सङ्घर्षले सिकाएको छ। यही सङ्घर्षले मलाई जे होस् त्यो पाठहरू सिकाएको छ।
अब अन्तिममा हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ तपाईँले?
जतिजना यो फेथ टिभी हेरेर बस्नुभएको छ र जतिजनाले जसरी अहिले यो मेरो यो आवाजलाई सुन्नुभएको छ, सायद त्रुटि हुनसक्छ, भुल हुनसक्छ, अग्रजहरूलाई मैले बोलेको शब्दले चोटहरू पुग्न सक्छ। म एकदमै यसमा क्षमा चाहन्छु, क्षमा माग्छु र तपाईँहरूको प्रार्थना, तपाईँहरूको सल्लाह धेरै चाहिन्छ मलाई। म अझै सिक्दैछु, म एकदम सानो बालकमै छु, मैले धेरै कुराहरू सिक्नु छ, धेरै कुराहरू गर्नु छ। त्यस कारणले मलाई समुदायको पनि मलाई अनुग्रह चाहिन्छ, मलाई दाजुभाइको पनि मलाई अनुग्रह चाहिन्छ, मलाई मण्डली समुदाय अनि विभिन्न व्यक्तिहरूको पनि मलाई त्यो अनुग्रह चाहिन्छ र जो परमेश्वरबाट भएको त्यो अनुग्रह। त्यस कारणले म सबैसँग हातेमालो गर्दै प्रभुको राज्यमा अगाडि बढ्नको निम्ति अझै परमेश्वरले मलाई सहायता गर्नुभएको होस् म प्रार्थना चाहन्छु। तपाईँहरूको माया, सरसल्लाह, उत्साह पनि चाहन्छु।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।